So hello guys, welcome to the new video. अनि आज चाहिँ थियो UFC 250 को इभेन्ट होइन, UFC 250 white हाउसको यो इभेन्ट थियो, फ्रिडम 250। अनि यो फाइट कार्ड चाहिँ पहिल्यैदेखि हाइप भएको थियो होइन, एक वर्ष पहिलादेखि चाहिँ व्हाइट हाउसको इभेन्ट हुन्छ भनेर भनेको थियो डेना व्हाइटले। अनि यो चाहिँ आज फाइनल्ली भएको छ। अनि यो कार्डमा चाहिँ एकदमै दामी दामी फाइटहरू थियो, दामी दामी फाइटरहरू थियो होइन, एकदमै हाइप थियो। अनि सबैको आइबल चाहिँ यही फाइट कार्डको माथि थियो कि। अनि यसले डेलिभर पनि गरेको छ, तर एकदमै सकिङ वेमा के, पुरै सकिङ के, पुरै हुन्छ नि मेन इभेन्ट र को मेन इभेन्ट चाहिँ एकदमै सकिङ के, यस्तो सकिङ भयो नि यो चाहिँ। यो स्पोर्टले केही सेन्सै बनाउन के यार, यो स्पोर्ट कसरी प्रिडिक्ट हुन्छ नि यो मेन इभेन्ट के। अब इलिया टोपुरिया र जस्टिन गेची यो फाइट हेरेपछि मलाई लाग्यो कि यो स्पोर्ट होइन एकदमै यस्तो खतरा स्पोर्ट हो नि, कसैले प्रिडिक्ट हान्नै सक्दैन कि के हुन्छ भनेर होइन। Like it doesn't add up के, यसमा म्याथमेटिक्स चाहिँ काउन्टै गर्दैन कि। लाइक अब यसले यसलाई जित्यो, अब यसले यसलाई जित्यो, यसले बीलाई जित्यो, बीले सीलाई जित्यो, अब सीले एलाई जित्न सक्छ, एले सीलाई पनि जित्न सक्छ, नजित्न सक्छ, यस्तो हुन्छ। बीले एलाई जित्न सक्छ, बीले सीलाई जित्न सक्छ, जे पनि हुनसक्छ कि। लाइक मैले भनेको पनि सेन्स बनाएन होला, तर यो स्पोर्ट पनि त्यस्तै छ कि केही सेन्सै बनाउने अब यसमा प्रिडिक्ट गर्ने कसरी हो क्या। Like I have seen so many, यही वर्ष चाहिँ कति धेरै भयो कि यस्तो चाहिँ केही एडअपै नभएको कि यो फाइटर हुन्छ नि। अब दुइटा फाइटरहरूलाई यस्तो यस्तो स्टाइल छ होइन, यस्तो यस्तो स्टाइल छ, अनि यसले यसलाई नघटाउने, यसले यसलाई नघटाउने, लाइक यो फास्टर छ, यो स्लो छ, यस्तो यस्तो केही कामै लाग्दैन कि, जस्ट ऱ्यान्डम थिङ्स ह्यापन के, के हुन्छ के हुन्छ यो युएफसीमा चाहिँ। MMA is सबभन्दा क्रेजिएस्ट स्पोर्ट इन the world के। अब यो स्पोर्ट जस्तो अरू कुनै पनि छैन कि, लाइक एनिथिङ could happen है। अब कुरा गरौँ है, त्यो फाइटरको बारेमा कुरा गरौँ होइन, starting with the main event. यो फाइट पछि चाहिँ मलाई होइन एमएमएको म्याथमा चाहिँ विश्वास हुन छोड्यो कि। लाइक खम्जात चिमाएभ भर्सेस सन स्ट्रिकल्यान्ड पनि त्यस्तै त्यस्तै थियो होइन। लाइक अब त्यसमा हल्का बिलिभ गर्ने जस्तो के कुरा थियो भन्दाखेरि सन स्ट्रिकल्यान्डलाई धेरैले होल्ड गर्न सकेको छैन ग्राउन्डमा, अनि कार्डियो राम्रो छ, खम्जात चिमाएभको कार्डियो स्लो हुन्छ होइन, पछि स्लो हुँदै जान्छ फाइटर भन्ने थाहा थियो। अनि यिरी प्रोहास्का भर्सेस कार्लोस उल्बर्ग त्यो पनि त्यो उस्तै भयो अपसेट। अनि प्याडी पिम्लेट भर्सेस जस्टिन गेची त्यो फाइट पनि कस्तो अपसेटवाला फाइट हो कि। लाइक अब चाहिँ यो हुन्छ नि पुरै अर्डर रिस्टोर्ड हुन्छ, अब जुन फेभरेट छ होइन, अब जुन फेभरेट छ त्यसैले जित्छ भन्ने त्यही कुरा चलिरहेको थियो। अनि त्यही चाहिँ मैले सोचिरहेको थिएँ, जस्टिन गेची वान के, big props to Justin Gaethje होइन। यसबाट चाहिँ केही लिन छैन के, पुरै होइन, he deliver the must के। जब आफू हुन्छ नि, जब कसैले सोचेको थिएन नि तब चाहिँ डेलिभर गरेको, पहिला पहिला चाहिँ त्यस्तो डेलिभर गरेको थिएन, तर he delivered है। Like he had the perfect game plan to beat Ilia Topuria है। इलिया टोपुरिया होइन सबैलाई थाहा थियो होइन, एकदमै अनस्टपेबल फोर्स देखिन्थ्यो, ग्राउन्डमा पनि राम्रै थियो होइन, अनि पावर पनि राम्रो थियो, स्पिड पनि बवाल थियो, फाइटर पनि बवाल थियो, नकआउट पावर पनि थियो होइन, लाइक सबै खतरा थियो कि। अनि I don't know what happen के, लाइक यसको बुढीले होइन पैसा पनि ल्याइ, यसको हेड मुभमेन्ट पनि लै जस्तो लाग्यो कि मलाई चाहिँ इलिया टोपुरियाको। Like used to move a lot के, होइन यताउता मुभ गर्थ्यो, like inside outside inside outside फेन्टहरू धेरै हान्थ्यो, तर यो फाइटमा खासै केही जो हानेन कि यार। जस्टिन गेचीको ज्याबको अगाडि त केही जो गर्न सकेन कि। जस्टिन गेचीले कस्तो मजाले ज्याब हान्यो नि, ज्याब हान्ने होइन, अनि त्यसपछि पर्फेक्ट गेम प्लान बनाएर आएको थियो कि ज्याबको अगाडि केही गर्न सकेन। अनि राइट ह्यान्ड मात्रै थ्रो गर्दा पनि कस्तो केही गर्न नसक्यो अब बस स्ट्यान्डिङ के हामी हुन्छ नि, अब म गएर लडे जस्तो कि केही जो गर्न नसक्ने त्यस्तरी लड्यो क्या इलिया टोपुरिया चाहिँ। अनि I was very very shock के त्यो देख्दा। यो फाइटमा चाहिँ के भयो भनेर कुरा गरौँ है त। फर्स्ट राउन्ड स्टार्ट हुन्छ, जस्टिन गेचीले इमिडिएटली ज्याब हान्छ है, अनि इलिया टोपुरिया चाहिँ प्रेसरमा हुन्छ, केही जो होइन। सो जस्टिन गेचीको सर्ट्सहरूलाई चाहिँ रेस्पेक्ट नगरिकन होइन यस्तो गरेर होइन हाई गार्डमा पुरै हाई गार्ड गरेर होइन पुरै अगाडि अगाडि गइरहेको हुन्छ। तर जस्टिन गेची कस्तो मजाले मुभ गर्छ कि, लाइक इनसाइड लो किक हान्ने अनि ज्याबहरू हान्ने यस्तो यस्तो गरिरहेको हुन्छ। अनि इमिडिएटली 1 मिनटमै चाहिँ हो क्या कट हुन्छ कि इलिया टोपुरिया एउटा आँखाबाट, राइट आँखाबाट हो क्या कट भएको। अनि त्यो फर्स्ट राउन्ड चाहिँ लाइक इजिली इलिया जस्टिन गेचीले जितेको थियो। इलिया टोपुरियाले लास्ट मोमेन्टमा हुन्छ नि फर्स्ट राउन्डको लास्ट 40 वा 50 सेकेन्डमा चाहिँ हल्का मोमेन्टहरू भएको थियो, लाइक सर्ट्सहरू ल्यान्ड गरेको थियो, अनि बडी सर्टहरू ल्यान्ड गरेको थियो, अनि हेड सर्टहरू ल्यान्ड गरेको थियो। तर पुरै राउन्ड चाहिँ होइन 4 मिनट चाहिँ जस्टिन गेचीले चाहिँ यताउता सर्टहरू कनेक्ट गरेको। लाइक फर्स्ट राउन्ड चाहिँ मैले त्यही भएर जस्टिन गेचीलाई दिएको थिएँ। अनि सेकेन्ड राउन्ड कस्तो हुन्छ भन्दाखेरि सेकेन्ड राउन्ड चाहिँ इलिया टोपुरियाको बेस्ट राउन्ड हुन्छ है यो फाइटको। Like they were going होइन टिट फर ट्याट होइन यताउता कनेक्ट गरेर हुन्छ, तर इलिया टोपुरियाले होइन 1 मिनटपछि चाहिँ यस्तो बडी सर्टहरू हान्छ नि केजको अगेन्स्ट होइन, यस्तो मजाले बडी सर्टहरू left hook to the body यस्तो मजाले हान्छ नि, जस्टिन गेची क्रम्बल भएर होइन सुत्छ पनि के यार, अब त फाइट भइयो भनेर सबैले सोचिसकेको थिएन, मैले पनि फाइट भइयो भनेर सोचिसकेको थिएँ। अनि Ilia Topuria pulled the dumbest move ever है, पुरै होइन टिक्यो हानेर फिनिस गर्नै सक्थ्यो कि। यति धेरै सर्ट्सहरू बडी सर्टहरू ल्यान्ड गरेको थियो नि, 10-12वटा भन्दा पनि बढी के अझै बढी सर्टहरू ल्यान्ड गरेको थियो होला कि। त्यस्तै चाहिँ फिनिस हुन सक्थ्यो अनि ग्राउन्ड एन्ड पाउन्ड हानेको है। तर इलिया टोपुरियाले के भन्थ्यो भन्दाखेरि म चाहिँ एकदमै इम्प्रेसिभ फेसनमा यो फाइट जित्न चाहन्छु भनेर सबमिट हान्न लाग्यो कि यार, ग्राप्लिङ गर्न लाग्यो। अनि एक्जस्टिङ भएको थियो कि, लाइक इलिया टोपुरियाले एक मिनटसम्म ट्राई गर्यो होइन, आर्मबार हान्ने कोसिस गर्यो होइन, नेक ट्राइङ्गल हान्ने कोसिस गर्यो, यताउता गर्ने कोसिस गर्यो, तर केही पनि सक्सेस भएन। तर इलिया टोपुरिया त्यहाँ ग्यास्ड आउट भयो कि त्यहाँ पुरै देख्न सकिन्थ्यो कि लास्ट मिनट हुन्छ नि, सेकेन्ड राउन्डको लास्ट मिनटमा चाहिँ एउटा पनि होइन, केही पनि पोजिसन मात्रै हुन्छ नि, टप कन्ट्रोलमा मात्रै बसेको हुन्छ कि यताउता टाइम हेर्दै। त्यस्तो मलाई ग्यास आउट भयो जस्तो लाग्यो कि त्यो चाहिँ त्यस्तै चाहिँ ग्यास आउट भयो कि अब पुरै एक मिनट होइन टपमा मात्रै बस्छ अनि सेकेन्ड राउन्ड भइन्छ है। अनि 1-1 थियो होइन सेकेन्ड राउन्डमा चाहिँ, तर थर्ड राउन्डमा गयो। Third round was the best round for Justin Gaethje. ज्याबहरू हान्छ, ज्याबहरू हान्छ, अनि एक मोमेन्टमा कस्तो सर्ट्स ल्यान्ड गर्छ भन्दाखेरि एउटा लेफ्ट ज्याब अनि राइट ह्यान्ड यस्तो मजाले हान्छ नि, इलिया टोपुरियालाई ड्रप गरिदिन्छ क्या। हो, त्यो सिन चाहिँ यस्तो बवाल थियो नि, यो क्राउडेड एरिनामा भएको यस्तो बवाल हुन्छ नि, यो त स्टेडियममा पनि हुन सक्थ्यो क्या। यो चाहिँ लाइक एउटा लेफ्ट ज्याब अनि राइट ह्यान्ड यस्तो मजाले हान्यो नि, इलिया टोपुरिया ड्रप भयो। अनि खुनै खुन खुनै खुन भएको थियो कि लाइक दुइटै आँखाबाट आँखा पुरै कालो भइसकेको थियो अनि पुरै खुनै खुन भएको थियो। अनि इलिया टोपुरिया उठ्न खोज्छ होइन, उठ्छ पनि जस्टिन गेजीले चाहिँ डार्स चोक हान्न लाग्छ कि like just let him stand कि त्यसले केही पनि गर्न सकेन इलिया टोपुरियाले। Just let him stand and होइन, सर्ट्सहरू हानेको भए चाहिँ त्यस्तै अलि अझै धेरै ड्यामेज दिन सक्थ्यो होला उत्तिखेरै। He threw a very very good shot है, त्यो राइट ह्यान्ड चाहिँ दामी थियो। अनि थर्ड राउन्डमा के भयो भन्दाखेरि कोचले पनि भनेको थियो कि जस्टिन गेजीको अहिले सेकेन्ड राउन्डसम्म लेग किकै थ्रो गरेको थिएन जस्टिन गेजीले, अनि एउटा वा दुइटा मात्रै थ्रो गरेको थियो। तर त्यस्तै पछि चाहिँ यस्तो मजाले लेग किकहरू थ्रो गर्छ नि, लाइक पुरै सर्ट्सहरू मिक्सअप गर्छ अनि हेड किक पनि थ्रो गर्छ। हेड किक चाहिँ थर्ड राउन्डको लास्टमा यस्तो मजाले कनेक्ट हुन्छ नि, पुरै केजको अगेन्स्टमा हुन्छ इलिया टोपुरिया। अनि थर्ड राउन्डमा पुरै लेग हेड किक हान्छ जस्टिन गेजीले। राउन्ड भइएपछि हुन्छ नि त्यहाँ टाइम के एक मिनटको टाइम, त्यहाँ चाहिँ एउटा यस्तो कुरा हुन्छ नि, त्यो चाहिँ कसैले पनि सोचेको थिएन क्या। लाइक त्यसको कोचले के भन्छ भन्दाखेरि इलिया टोपुरियाले यताउता देख्न सकेन भन्छ कि, अनि इलिया टोपुरियाले आफूले नै भनेको हुन्छ मैले केही पनि देख्न सकेको छैन भन्छ। अनि डक्टरले चाहिँ आँखा चेक गर्छ, आँखा चेक गर्दा यताउता यताउता गरेको थियो होइन, तर डक्टरले स्टप गर्न लागेको थियो। अनि इलिया टोपुरियाले फेरि मैले स्टप गर्न चाहन्न यताउता के के भन्छ, त्यही भएर चाहिँ फोर्थ राउन्ड स्टार्ट हुन्छ होइन। यो चाहिँ थर्ड राउन्डमा चाहिँ भइसकेको थियो fight. Like that would have been होइन भेरी भेरी क्रेजी के त्यो भएको चाहिँ। अनि फोर्थ राउन्ड स्टार्ट हुन्छ। फोर्थ राउन्डमा चाहिँ इलिया टोपुरियाले हल्का हल्का सक्सेस पाउँछ, तर जस्टिन गेजीले जितेको थियो कि फोर्थ राउन्ड पनि। फोर्थ राउन्डमा पनि सर्ट्सहरू कनेक्ट गरिरहेको थियो। यो फाइट जित्नुको अझ एउटा कारण के हो भन्दाखेरि जस्टिन गेजीले जब जब इलिया इनसाइडमा आइरहेको थियो नि तब तब होइन खुट्टा छोप्न जाने अनि एउटा राइट ह्यान्ड हान्ने के, खुट्टा छोप्न जाने एउटा राइट ह्यान्ड हान्ने। लाइक एकदमै खुट्टा छोप्न गयो भने तलतिर पावरफुल सर्ट हान्न त एकदमै गाह्रो हुन्छ नि त। लाइक आफ्नो हाइटको रेन्जमा त्यसरी हान्न सजिलो हुन्छ होइन कि हाइटभन्दा यति अप्पर रेन्जमा हान्न सजिलो हुन्छ, लाइक तल हान्न गाह्रो हुन्छ कि। अनि Justin Gaethje was doing that so much के, त्यो यति धेरैचोटि गऱ्यो नि त्यो चाहिँ एकदमै दामी गेम प्लान हो कि, यस्तो गेम प्लान ल्याएर जित्यो नि। अनि एउटाले कमेन्ट पनि गरेको थियो कि like correct game plan skill wise चाहिँ सक्दैन, तर करेक्ट गेम प्लान ल्यायो भने चाहिँ जस्टिन गेजीले जित्न सक्छ भनेको थियो एउटाले कमेन्टमा। त्यही चाहिँ गेम प्लान राम्रो बनायो अनि जित्यो कि यार। अनि फोर्थ राउन्डको स्टुलमा चाहिँ अब हामीले फाइट स्टप गर्छौँ भनेर कसले हो एउटा इलिया टोपुरियाको कर्नरबाट एउटाले फाइट ओभर फाइट ओभर गर्थ्यो, त्यसपछि चाहिँ फाइट एन्ड भयो कि। अनि लाइक जस्टिन गेजी वोन के कसैले सोचेको थिएन यार। लाइक इलिया टोपुरियाको ओरा लस चाहिँ खत्रै भयो कि यो कार्डमा चाहिँ दुईजनाको खतरा ओरा लस भयो होइन, एउटाको चाहिँ यो इलियाको ओरा लस भएर चाहिँ मलाई केही भन्न, तर अझै अर्को फाइटरको जुनको ओरा लस भयो त्यो फाइटले चाहिँ मलाई एकदमै फरक पार्छ। अनि त्यही भएर मैले यो भिडियो पनि लास्टै ढिलो बनाएको क्या। यो फाइटको बारेमा मलाई कुरा गर्नै मन छैन क्या, तर त्यही पनि मैले कुरा गर्छु है। राउन्ड फाइट स्टार्ट हुन्छ न, फर्स्टमा त एलेक्स परेराको इन्ट्रान्स सबभन्दा खतरा गोटेड इन्ट्रान्स थियो कि यो। लाइक जस्टिन गेजी र इलिया टोपुरियाको पनि थियो होइन त्यो ओभल अफिसबाट, तर एलेक्स परेराको पनि गोटेड इन्ट्रान्स थियो कि। अनि आउँछन् होइन दुइटै यो स्टेप गरिरहेका हुन्छन् अनि फाइट स्टार्ट हुन्छ। फाइट स्टार्ट हुने बित्तिकै एलेक्स परेराले हल्का लेग किक हान्न कोसिस गर्छ। लेग किकमा हल्का हल्का सक्सेस त पाएको थियो, तर Ciryl Gane was landed good jab है, दामी दामी ज्याबहरू ल्यान्ड गरेको थियो। अनि एलेक्स परेरालाई हल्का रेन्ज फाइन्ड गर्न प्रब्लम पनि लागिरहेको थियो कि। लाइक मलाई किन लाग्यो कि यो एलेक्स परेराले बडी किक किन हानेन कि, बडी किक एउटा पनि हानेन। मैले लाइभमा पनि भन्थेँ बडी किक हान्न, बडी किक हान्नु पुरै ओपन छ भनिरहेको थिएँ, तर बडी किक हानिरहेको थिएन कि। Like he was going for the body jab के, बडी ज्याब चाहिँ अलि रेन्ज थिएन कि। Ciryl Gane was moving very very much. अनि अझै लेग किकहरू हानेर यताउता कम्प्रोमाइज गराएको भए चाहिँ बडी सर्टहरू लाग्न सक्थ्यो, तर बडी किक हान्दैन कि। म चाहिँ त्यो अलि कन्फ्युज छु कि त्यो किन गरेन भनेर। सिरिल गानले चाहिँ लास्टै राम्रो ज्याबहरू हानिरहेको थियो होइन। अनि लाइक पावरफुल सर्ट त हानेको थिएन, एउटा पावरफुल सर्ट हानेको थियो होइन, राइट ह्यान्ड हल्का दौडेर ट्याक्क right on the chin of Alex Pereira, तर त्यो सर्टले चाहिँ खासै केही प्रब्लम दिएको थिएन। अनि फर्स्ट राउन्डको इन्डिङमा चाहिँ एलेक्स परेराले दुइटा राम्रो पन्च हानेको हुन्छ है। अनि मैले त्यस्तै चाहिँ भनेको थिएँ के हुन्छ भनेर भन्थेँ भन्दाखेरि एलेक्स परेराले हल्का स्टाइलको जज गरिसकेन, स्टाइल थाहा पाइसक्यो। अब चाहिँ फिनिस गर्छ होला सेकेन्ड र थर्ड राउन्डमा भनेको। सेकेन्ड राउन्ड स्टार्ट हुन्छ अनि हल्का हल्का सर्ट्सहरू ल्यान्ड गरेको हुन्छ सिरिल गानले। अनि आउँछ एलेक्स परेरा, हल्का इनसाइडमा जाँदाखेरि यस्तो ज्याब खान्छ नि राइट टु the face. त्यस्तोतिर चाहिँ म चाहिँ क्रम्बल भइसक्यो। म मेरो रियाक्सन हेरेको भए पनि लाइक मलाई त्यो रिमाइन्ड गर्नु पनि छैन कि म आफूले सोच्न पनि मन छैन कि कस्तो मुभमेन्ट थियो कि त्यो भनेर। अनि ड्रप हुन्छ अनि सिङ्गल लेगको लागि जान्छ, तर सिरिल गान his dirty as fuck के। मलाई यो सिरिल गान हारेको हेर्नु मन छ कि टम एस्पिनलले अब जित्नै पऱ्यो कि फर्स्ट राउन्डमा आएर नकआउट होइन तडपाउनु पऱ्यो कि त्यो सिरिल गानलाई, लाइक पुरै स्टाइल हान्नुहोस् कि टम एस्पिनलले। सिङ्गल लेगमा थियो, पुरै ब्याक अफ the head के, पुरै ब्याक अफ the head shot के, यति धेरै back of the head shot थियो नि, कति 10-12वटा त थियो क्या। अनि पुरै back of the head shot थियो। अनि त्यसपछि त कसरी सक्छ त यार पुरै ब्याक अफ the रेफ्रीले पनि केही गरेन, हर्ब डिन यार, हर्ब डिनले के गरेको यार लाइक। अनि एलेक्स परेरा उठ्छ, त्यसपछि चाहिँ सिरिल गानले चाहिँ पन्चेसहरू हानेको हाने गर्छ। एलेक्स परेरा हल्का काउन्टर गर्ने कोसिस गर्छ तर सक्दैन क्या, रक भइसकेको थियो नि त, पुरै back of the head shot हानेको थियो। अनि 10-12वटा पन्च हानेपछि चाहिँ स्ट्यान्डिङ टिकी हो हान्छ है त्यो एलेक्स परेरालाई। It was very very rough time कि त्यो मेन इभेन्ट त्यस्तो राम्रो नभएको भए चाहिँ यो फाइटले मलाई डिप्रेस्डै पार्थ्यो कि। सो सिरिल गानले जित्यो होइन, यो चिटरले चाहिँ जित्यो होइन, पुरै back of the head shot हानेर। तर ठिकै छ, फर्स्ट राउन्ड चाहिँ सिरिल गानले जितेको थियो, त्यो चाहिँ मैले मान्छु। तर एलेक्स परेरा स्लो स्टार्टर थियो होइन, I believe he could have done that होइन। त्यो रक भन्दा पनि ब्याक अफ the head सर्टहरू नहानेको भए चाहिँ अलि हुन्थ्यो कि, अब भइहाल्यो, अब के गर्ने। लाइक मेरो मेन इभेन्ट र को मेन इभेन्टको दुइटै प्रिडिक्सन रङ भएको है। मेन इभेन्टको त लगभग सबैको रङ भएको थियो, को मेन इभेन्टको पनि रङ भयो। ल सन ओ'म्याली भर्सेस एमएन जाबी। अनि मैले यो फाइटमा चाहिँ मैले जे भनेको थिएँ त्यही चाहिँ भयो है। सन ओ'म्यालीको रेन्ज बढी छ होइन, अनि एमएन जाबी त्यस्तो राम्रो छ जस्तो मलाई लाग्दैन कि, like he was covering up के पुरै हुन्छ नि। एमएन जाबीले यो फाइटमा गरेको भनेको लेग किक मात्रै हो कि अब केही पनि गर्न सकेको थिएन कि। अनि सन ओ'म्याली वाज ल्यान्डिङ होइन, बडी सर्टहरू एकदमै बडीमा ज्याबहरू यताउता चाहिँ पावरफुल सर्ट्सहरू ल्यान्ड गरिरहेको थियो। अनि यो फाइटमा चाहिँ सन ओ'म्यालीले फिनिस हान्छ भन्थ्यो, सन ओ'म्यालीले फिनिस हान्यो होइन, एकदमै खतरा औरावाला फिनिस हान्यो होइन, एउटा लेफ्ट हुक हान्यो होइन, लेफ्ट स्ट्रेट हान्यो। अनि एमएन जाबी नकडाउन भयो। अनि फेरि उठ्यो त्यो एमएन जाबी, अनि फेरि राइट ह्यान्डले हान्यो होइन, राइट स्ट्रेट हान्यो। त्यसपछि चाहिँ पुरै के होइन नहेरिकन सल्युट गरिदिएको, पुरै औरावाला फिनिस हानेको कि यस्तो बवाल फिनिस हान्यो सन ओ'म्यालीले चाहिँ होइन। अब सन ओ'म्याली भर्सेस पिटर यान हुन्छ होला, त्यो फाइट चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ। Like it was very very good performance by Sean O'Malley। यो चाहिँ मैले जे भने त्यही भयो। त्यो सन ओ'म्यालीले नकआउट निकाल्छ भन्थ्यो होइन, थर्ड राउन्डमा भनेको थिएँ कि मैले जहाँसम्म, तर सेकेन्ड राउन्डमा निकालेर यो प्रिडिक्सन पनि राइट भयो। अनि जोस होगिट भर्सेस डेरिक लुइस, अनि यो फाइट चाहिँ वान साइडेड थियो भन्ने सबैलाई थाहा होला, तर सेकेन्ड राउन्डमा जान्छ भन्ने चाहिँ मैले सोचेको थिएन, तर Josh Hokit is that good के। अनि जोस होगिटले चाहिँ यो फाइटमा कस्तो मजाले त्यो एनाउन्स गर्दा चाहिँ मिडल फिङ्गर देखाइदिएको थियो, लाइक यसको चाहिँ स्टाइल भइसक्यो कि मिडल फिङ्गर देखाउने। अनि he was just too fast for Derrick Lewis है। डेरिक लुइस चाहिँ केही थिएन कि, एकदमै खतरा ट्रेन गरेको छु भनेर भनेको थियो, तर त्यस्तो केही पनि थिएन कि, लाइक he always quit के। अब हुन्छ नि कनेक्सनहरू सर्ट्सहरू ल्यान्ड गर्न सकेन भने चाहिँ क्विट गरिहाल्छ। अनि जोस होगिटले चाहिँ दामी डबल लेग हानेको थियो, अनि डबल लेग हानेर टेक डाउन गर्यो। अनि फर्स्ट राउन्डमा चाहिँ आर्मबारको ट्राई गरेको थियो, तर कस्तो उडेको आर्मबार हानेको यार, त्यस्तो बिजे चाहिँ जिन्दगीमा एक दिन पनि नगरे जस्तै आर्मबार हाने यार, मलाई चाहिँ त्यो देखेर हाँसो लाग्थ्यो। अनि सेकेन्ड राउन्डमा चाहिँ पुरै स्कुल गर्छ अनि टिक्यो हान्छ है त। यो फाइटमा पनि मेरो प्रिडिक्सन राइट भएको थियो। अनि Mauricio Ruffy versus Michael Chandler. Michael Chandler चाहिँ हल्का टफ छ जस्तै लाग्थ्यो, तर फर्स्ट राउन्डमा चाहिँ भयो। अनि म जति खुसी चाहिँ कोही पनि छैन है यो माइकल च्यान्डलर हार्दा। मारिसियो रुफीको अब स्टाइल मैले भनिसकेको थिएन, कोनर म्याकग्रेगर जस्तै होइन, नेक्स्ट कोनर म्याकग्रेगर। अनि is very very good के, एकदमै पावरफुल छ। अनि यसको सर्ट्सहरू पनि राम्रो ल्यान्ड गर्छ। अनि यो फाइटमा चाहिँ तिनवटा स्पिनिङ will kick हानेको थियो कि, तिनटै गार्डमा लाएको थियो होइन, हल्का गाँड भनेर गाँड पनि होइन है, गार्डकै गार्ड यस्तो गार्डमा लाएको थियो। अनि लाइक त्यो सर्ट्सले पनि रक गरेको थियो कि, अनि पुरै सर्टहरू हुन्छ नि, he was feeling के माइकल च्यान्डलरले केही राम्रोसँग सर्ट्स हाल्न पनि पाएन कि, लाइक एक दुईचोटि टेक डाउन गर्ने कोसिस गरेको थियो, तर he wasn't committing to that. अनि माइकल च्यान्डलरको चाहिँ ओभर एन्ड राइट हो, ओभर एन्ड लेफ्ट मात्रै हो भन्ने मैले भनेको थिएन, left hook over and right यस्तै यस्तै मात्रै हान्छ, अरू केही पनि गर्न सक्दैन भनेको। अनि त्यही चाहिँ भयो कि मारिसियो रुफी जस्ट स्कुल्ड हिम। अनि easy finish for Mauricio Ruffy 4 minute of the first round नै। सर्ट्सहरू चाहिँ यहाँ टोटल स्ट्राइक पनि हेर्न सकिन्छ कि जम्मा तिनवटा के, अनि 20वटा टोटल स्ट्राइकमा चाहिँ फिनिस हानिदियो। एकदमै रक भइसकेको थियो, तिनवटा स्पिनिङ will kick हानेको थियो। अनि दुइटाले चाहिँ एकदमै राम्रो गरेको थियो। अनि फर्स्ट राउन्डमा चाहिँ फिनिस निकाल्यो है, अप्पर कटहरू यताउता ल्यान्ड गरेको थियो। मार्सी ब्रुफीको एकदमै ब्याडेस पर्फर्मेन्स। अनि बट निकल भर्सेस काइल ड्युकस। बट निकलले चाहिँ यो फाइटको स्टार्टिङमा चाहिँ इमिडिएटली टेक डाउन गर्छ होइन, खतरै टेक डाउन गर्छ। अनि माथिबाट ड्यामेजहरू त हानिरहेको हुन्छ, तर जेसन हर्जगले उठाइदिन्छ यार। जेसन हर्जगकै कोनो रेफ्रीले हो होइन, ट्याक्कै उठाइदिन्छ। म चाहिँ हाँसेँ त्यो पछि। तर यसो पछि चाहिँ बोनिकलले कम्बिनेसनहरू हानेर चाहिँ यो फाइटलाई एन्ड गरिदियो त्यहीँ चाहिँ। अनि स्ट्याटहरू चाहिँ अपडेटेड भएन नै, 0-0 देख्छ त। लाइक बोनिकलले फिनिस हानेको टिके हान्यो। अनि मैले चाहिँ फिनिस हान्छ भनेर भनेको थिएँ, लाइक सेकेन्ड राउन्डमै भनेको थिएँ क्या। लाइक काइल ड्युकसलाई हेर्दाखेरि केही फाइट जित्छ जस्तै देखिन्न कि, यस्तो कुप्रो परेको शरीर छ नि। अनि I don't think he will win के फाइटहरू त्यस्तो खास चाहिँ। लाइक जित्न त जितेको थियो, तर हुन्छ नि बोनिकलको अगाडि चाहिँ जित्छ जस्तो लागेको थिएन कि। मेरो प्रिडिक्सन पनि राइट भएको थियो है। अनि फेदरवेटको लागि Steve Garcia versus Diego Lopes. Like अब यो फाइटको चाहिँ मेरो प्रिडिक्सन रङ भयो, तर I want to blame Steve Garcia for that के। लाइक यो फाइटमा होइन फर्स्ट राउन्डमा चाहिँ कस्तो बवाल सर्ट्सहरू हानिरहेको थियो होइन, ज्याबहरू यताउता सर्ट्सहरू हानिरहेको थियो, अनि यताउता मुभ गरिरहेको थियो। अनि डिएगो लोपेजले खासै केही सक्सेस पाएको थिएन। तर सेकेन्ड राउन्डमा के गर्यो भन्दाखेरि डिएगो लोपेजसँग पुरै हुन्छ नि पन्चेसको हुन्छ नि पन्चेसहरू के ट्रेड गर्न लाग्यो कि पुरै रेन्जमा पन्चेस ट्रेड कसरी गर्छ नि यार। डिएगो लोपेजको चिन खतरा छ अनि पावर पनि राम्रो छ भनेपछि त त्यस्तो गर्न हुन्न नि। Like Steve Garcia did that mistake अनि he was knock out है, नकआउट भयो। फर्स्ट राउन्ड चाहिँ जितेको थियो स्टिभ गार्सियाले, तर सेकेन्ड राउन्ड चाहिँ Diego Lopes did a comeback अनि नकआउट हान्यो। अनि यस्तो गरेको थियो उसको माथि गएर, त्यो केजको माथि गएर, अनि पछाडिको व्हाइट हाउसको भ्यू पनि खतरा देखाइदिएको थियो यसमा चाहिँ। त्यो चाहिँ एकदमै बवाले लाग्यो है। अनि डिएगो लोपेजले जित्यो। अनि यो कार्डमा चाहिँ सबै फाइट टिकेओले जित्यो के। लाइक यो पनि टिकेओले जित्यो जस्टिन गेजीले, अनि यो पनि टिकेओले, यो पनि टिकेओले, यो पनि टिकेओले, यो पनि टिक्यो, यो पनि टिक्यो, यो पनि टिक्यो। सो अब दुई राउन्डभन्दा त माथि गएको भनेको मेन इभेन्ट मात्रै के। Like it was very very good card के, एकदमै गोटेड कार्ड थियो। अनि this sport is very very unpredictable होइन, अनि यस्तो बवाल स्पोर्ट छ। लाइक मलाई केही भन्न पनि छैन क्या। लाइक हुन्छ नि कसरी जित्न सक्छ कि जस्टिन गेजीले पुरै होइन, केही चान्सै नभएको भन्थेँ कि मैले त 1% पनि चान्स छैन भन्थेँ। अनि लास्ट मुमेन्ट जाँदा चाहिँ मैले 2% चान्स छ भन्थेँ है। लास्ट स्ट्रिममा चाहिँ मैले त्यही भन्थेँ, 2% चान्स दिन्छु मैले जस्टिन गेजीलाई भन्थेँ। तर it did the unthinkable होइन, कसैले धेरैले सोचेको थिएन। लाइक 1%ले सोच्यो होला कि 99%मा 100%मा 1%ले मात्रै सोच्यो होला जस्टिनले जित्छ भनेर, अनि अरूले चाहिँ इलियटले जित्छ भनेर सोचेको थिएँ। सो एकदमै गोटेड कार्ड होइन, न्यू च्याम्पियन दुइटा। अनि let's see है त अब के हुन्छ युएफसीमा चाहिँ। सो यही थियो चाहिँ भिडियो चाहिँ। अनि च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ युएफसी रिलेटेड कन्टेन्ट हेर्न। अनि भिडियो मन पऱ्यो भने चाहिँ भिडियोलाई लाइक गर्नु होला। भेटौँ अर्को भिडियोमा। ल सबैलाई गुड बाई।